So hello everyone, welcome back to the channel. योभन्दा पहिला हामीले 2 भेरिएबल 3 भेरिएबल के म्याप हेरिसकेका छौँ है। अब हामीसँग छ 4 भेरिएबल्स। बीसीए र सीएसआईटी को कोर्समा फिफ्थ भेरिएबलको छैन हैन। अब हामीसँग छ 4 भेरिएबल्स र 4 भेरिएबल्समा दिएको केही बुलियन एक्सप्रेसन्सहरू दिएको छ यहाँ है। यो हेर्न सक्नुहुन्छ, यहाँ यो बुलियन एक्सप्रेसनलाई दिएको छ र यो बुलियन एक्सप्रेसनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि के म्यापमा रिप्रेजेन्ट गर्नु पर्यो, रिड्युस गर्नु पर्यो है। बुलियन एक्सप्रेसनलाई रिड्युस गरेर बल्ल त्यसलाई हार्डवेयर इम्प्लिमेन्ट गर्न सक्नुपर्ने हुन्छ है। क्वेसन यस्तो तरिकाले दिन्छ, फङ्सन एबिसिडी भनेर दिएको छ, एसओपी फर्ममा दिएको छ। अहिले पिओएस फर्म हामीले गरेको छैनौँ, पिओएस फर्म पनि हामीले सँगसँगै गर्छौँ। यसपछि हामी पिओएसको टर्म्सलाई पनि गर्छौँ। यो सबै एसओपीको टर्म छ। यदि यो भिडियो हेर्नुभएको छैन है, एसओपी पिओएस भनेको के हो, फङ्सन भनेको के हो, क्यानोनिकल फर्म भनेको के हो भने योभन्दा पहिलाको भिडियो है, इन्ट्रोडक्सन टु के म्याप हैन, क्यानोनिकल फर्म, एसओपी सबै योभन्दा पहिलाको भिडियोमा हालेको छ। म लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा गएर हेर्नु होला, बल्ल यो बुझ्न आउँछ। ओके, सो सबभन्दा पहिला 4 भेरिएबलको छ भनेपछि 2 को पावर 4 is equal to 16 भनेपछि 16वटा बक्स, 4वटा भेरिएबल छ है। ओके, सो के गर्नु पर्यो भने सबभन्दा पहिला के म्यापलाई बनाउनु पर्यो। ओके, ल हाम्रो 16वटा बक्स भइसकेको छ। यहाँ यदि हेर्नुपर्ने भने ए बी सी डी है, यस्तो फर्मेटमा लेखेका छौँ। अब जब कि हामीसँग 8वटा बक्सको थियो त्यति बेला हामीले 0 1 मात्रै यहाँ प्लेस गरेको थियौँ, तर अब हामीसँग यता पनि रो पनि 4वटा र कलम पनि 4वटा भएको छ। भनेपछि नर्मली के ग्रे कोड कसरी लेखिन्छ भने त्यो योभन्दा पहिला भिडियोमा भनिसकेको छ। भनेपछि 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 र 1 0 है। नर्मली अब यस्तो तरिकाले के म्यापलाई रिप्रेजेन्ट गरिसकेको छ। अब हेर्नुहोस् त बक्स नम्बर कसरी आउँछ, 0 1 2 3 4 5 6 7। यहाँसम्म त 8वटा 0 देखि 7 सम्मको हुँदाखेरि हामीले के गरेको थियो भन्दाखेरि यसरी रिप्रेजेन्ट गरेको थियो। जब कि हामीलाई बक्स नम्बरको बेसिसमा हामीलाई सबैले म्याच गर्नुपर्ने हुन्छ, त्यही भएर अब के गर्छ भन्दाखेरि 8 9 10 11 12 13 14 15। अब बक्स नम्बर यदि हेर्नुपर्ने हो भने यो तपाईँहरूले यो यतापट्टि लेखेको 1 0 र माथिबाट आएको 1 0 भनेपछि 1 0 0 0। यदि यसलाई 1 2 4 8 को बेसिसमा हाल्नुपर्ने हो भने 1 0 0 0 यो 8 को बक्स नम्बर छ। यो हेर्नुपर्ने हो भने 8मा 1 छ, बाँकी सबमा 0 छ है। त्यही भएर 8 हामीले यहाँ तल लेखेको छौँ, त्यो तरिकाले मिलाउनु पर्ने हुन्छ है कि ग्रे कोडको बेसिसमा हामीले यसको बक्स नम्बर पनि मिलाउनु पर्ने हुन्छ। अब हामीसँग के दिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो क्वेसन हामीले 3 भेरिएबलको बेसिसमा पनि अलिकति आइडिया हामीलाई आएको थियो। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि एसओपीमा 0 as a complement, 1 as a normal जस्तो काउन्ट गर्छौँ है। एसओपीमा हामीले के गरेको थियौँ, एसओपी फङ्सन लेख्दाखेरि 0 कम्प्लिमेन्टको फर्ममा, 1 नर्मलको फर्ममा है, र 1 मिन टर्म्सको काउन्टेबल नम्बरको बेसिसमा हामीले काउन्ट गरेको थियौँ। भनेपछि जहाँ जहाँ फङ्सनको फाइनल आन्सरमा 1 आएको छ त्यसलाई हामी मिन टर्म्स पनि बनाएको थियौँ। अब यदि यस्तो छ भने हामीले के गर्छौँ, जहाँ जहाँ कम्प्लिमेन्ट छ त्यहाँ 0 प्लेस गरिदिन्छौँ, 0 0 र 1। जहाँ कम्प्लिमेन्ट छैन त्यहाँ 1। अब यो भएको कुरालाई यहाँ हेर्नुपर्ने हो भने ए बी सी डी यो तिनवटामा कम्प्लिमेन्ट छ, एउटामा छैन, भनेपछि 0 0 0 1। अब 1 2 4 8 को बेसिसमा प्लेस गरिदिनुहोस् त, यसको भ्यालु कति आउँछ, 1 आउँछ। भनेपछि यो कम्प्लिट, यो माथिको कम्प्लिट यसको भ्यालु 1 छ।
है। त्यस्तै गरी यहाँ हेर्नुपर्ने हो भने सबैमा कम्प्लिमेन्ट छ भने सबै 0 भयो, भनेपछि सबै 0 छ भने एउटामा पनि एक्टिभ छैन है, यसको भ्यालु 0। जसरी यहाँ दुईटामा कम्प्लिमेन्ट छ, यतापट्टि दुईटामा छैन भनेपछि 0 0 1 1 1 2 4 8 को बेसिसमा हाल्नुपर्ने हो भने 2 र 1 ले 3 हुन्छ। त्यसै गरी सबैको हामीले के गर्छौँ भन्दाखेरि मिन टर्म्स निकालिदिन्छौँ है। अब मिन टर्म लेख्नु पर्यो भने यो सबभन्दा पहिलोको 1, यहाँ हेर्नुहोस् त 1 2 4 8 सबैमा 0 भनेपछि 0। अर्को कति छ, यहाँ 1 छ, यो 1 छ भनेपछि 1 र 2 मा 1 छ भने 3, दुईटालाई काउन्ट गरेर। यता हेर्नुपर्ने भने 8 मा 8 पनि छ। हामीलाई यता हेर्नुपर्ने हो भने 8 र 1 9 पनि छ। अर्को यता हेर्नुपर्ने हो भने 8 र यो 2 को पोजिसनमा छ भने 8 2 10। अर्को हामीसँग यता हेर्नुपर्ने हो भने 4 र 2 6। यता हेर्नुपर्ने हो भने 8 र 4 12 भनेपछि एउटा 12 पनि छ। ल यसलाई मिलाएर लेख्नु होला, 0 छ 6, 1 छ 6, 3 सरी 2 छ छैन, 3 छ, 4 छैन, 5 छैन, 6 छ, 7 छैन, 8 छ, 9 छ, 10 पनि छ र अर्को 12 पनि छ। ल भनेपछि यो जे जति नम्बर आयो यो नम्बरलाई हामीले के गर्छौँ, बक्समा रिप्रेजेन्ट गर्छौँ। हामीले यसलाई पनि रिप्रेजेन्ट गर्न मिल्छ, यो रिप्रेजेन्ट गर्नु यो भित्र र मिन टर्म्स निकालेर रिप्रेजेन्ट गर्नु एउटै कुरा छ है। भनेपछि जुन जुन नम्बर आयो त्यो नम्बरमा हामीले के गरिदिन्छौँ भन्दाखेरि प्लेस गरिदिन्छौँ 1लाई। भनेपछि 0 छ, 0मा 1, त्यसपछि 1 छ 6, त्योमा पनि 1, अर्को 3 छ, 3मा पनि 1 है, 2 त छैन। अब अर्को छ हामीसँग 6, 6 भनेपछि यता छ, योमा पनि 1, अर्को छ 8, 8मा पनि 1, अर्को छ 9, 9मा पनि 1, अर्को छ 10, 10मा पनि 1, हेर्नुहोस् त, अर्को छ 12, 12मा पनि 1 है। यति नै आएको छ हामीसँग टोटल। भनेपछि कतिवटा छ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 8 9 10 12, 8 9 10 र 12, र योभन्दा अगाडि 0 1 3 6, 0 1 3 र 6। अब हामीसँग के भयो भन्दाखेरि यस्तो तरिकाको एउटा हामीसँग ल हामीसँग यस्तो तरिकाको के म्याप रिप्रेजेन्ट भयो 1 को। अब 1लाई ग्रुप बनाइन्छ। अब ग्रुप बनाउन हेर्नुपर्ने हो भने सबभन्दा लार्जर ग्रुप है, सबभन्दा लार्जर ग्रुप कुन बन्छ त्यो ग्रुपलाई हामी सबभन्दा पहिले यहाँ फाइन्ड आउट गर्छौँ है। भनेपछि नर्मली यदि हेर्नुपर्ने हो भने यो दुईटा र यो दुईटा नेबर छ है, यो सर्कुलरमा छ, सर्कुलरमा छ भनेपछि माथि यदि 0 1 छ भने तल हामीलाई 8 र 9 छ भनेपछि यसको ग्रुप र यसको ग्रुप सर्कलमा लिएर आयो भने एउटै हुन्छ है। सो यो ग्रुप, यो ग्रुप, यो चारवटा 1 को एउटा ग्रुप मात्रै हुन्छ है। अब यो चारवटाको एउटा ग्रुप मात्रै भयो भने अरू कुन कुन ग्रुप बन्न सक्छ है। जसरी यहाँ हेर्नुपर्ने हो भने यो 6, यो 6 भनेपछि यसको कुनैसँग ग्रुपै बन्दैन, किनभने यता पनि खाली छ, यता पनि खाली छ, यता पनि खाली छ र यसको ठ्याक्कै अपोजिट यहाँ पनि 4 पनि खाली छ है। भनेपछि नर्मली यदि हेर्नुपर्ने हो भने यो 4 पनि खाली छ हैन, यहाँ 2 पनि खाली छ, 7 पनि खाली छ, 14 पनि खाली छ भनेपछि यसको ग्रुप बनाउने भनेको यो कसैसँग जाँदैन, एउटा मात्रै ग्रुप बन्छ है। त्यसै गरी यहाँ हेरौँ त, यो 1 छ, यो 1 को ग्रुप योसँग बन्छ। ग्रुप बन्ने पोसिबिलिटिज यो बाहेक अरू कोहीसँग छ त? यसको ग्रुप योसँग बन्थ्यो तर यसरी बन्थ्यो, तर यहाँ 1 छैन, 1 को ग्रुप मात्र बनाइन्छ। भनेपछि सबभन्दा ठुलो ग्रुप बन्ने भनेको कसको बन्छ अरे? सबभन्दा ठुलो ग्रुप बनाउनु पर्ने हो भने चारवटाको ग्रुप बन्छ यसको बेसिसमा, एउटा र एउटा, दुईटा, यो दुईटाको चार चारवटाको दुई दुईवटाको क्वाडको ग्रुप बन्यो है। क्वाड 4लाई भन्छौँ, अक्टेट 8लाई भन्छौँ, पेयर भनेको 2लाई भन्छौँ। त्यस्ता कुराहरू यहाँ जोडिन्छ। अब हेर्नुहोस् त, योभन्दा ठुलो ग्रुप कतै बन्न सक्छ त? कर्नरको बेसिसमा छ भने यसको ग्रुप योसँग बनिदिन्छ है। यसको त कुनै ग्रुपै बन्दैन, जसको बन्दैन हामीले यसलाई सिङ्गल राखिदिन्छौँ है, यतिकै राखिदिन्छौँ। अब यहाँ हेर्नुपर्ने यो 1 योसँग मात्रै बनाउँछ, अरूसँग बनाउँदैन। यो 8 को 1 12सँग बनाउँछ, अरूसँग बन्दैन। यो भनेपछि अर्को यतासँग बन्छ, अरूसँग बन्दै बन्दैन। सो नर्मली यदि कर्नरमा यहाँ पनि 2मा पनि 1 भइदिएको भए यो चारवटाको ग्रुप कर्नर कर्नरको चारवटा ग्रुप बन्थ्यो, तर यहाँ हामीसँग यो छैन, पोसिबिलिटिज यस्तो छैन। भनेपछि नर्मली हामीलाई एउटा ग्रुप बनाउनु पर्ने योसँग, एउटा ग्रुप बनाउनु पर्ने योसँग है, र एउटा ग्रुप अब कुनै पोसिबिलिटी छैन है, कुनै पोसिबिलिटी छैन। यो 1 को ग्रुप यो 8सँग मात्रै बन्छ भने हामीले एउटा ग्रुप योलाई बनाइदिन्छ। ओभरल्याप भयो भने फरक पर्दैन है, तर ग्रुप चाहिँ बन्नु पर्यो अहिलेको लागि। ल अब हामीले बुलियन एक्सप्रेसन लेख्ने गर्छौँ। अब बुलियन एक्सप्रेसन कसरी लेखिन्छ भन्दाखेरि मिनिमाइज बुलियन एक्सप्रेसन लेख्नलाई हामीले कुन कुन ग्रुपले रो र कलमलाई सेयर गरेको छ त्यस्ता कुरालाई हामीले काउन्ट गर्छौँ। भनेपछि नर्मली अब ए बी यतातिरको यो सबै ए र बीको छ भने यो चारवटै ए र बीको छ, यो सबै ए र बीको छ। भनेपछि नर्मली के भनेको थियो एसओपीमा? एसओपीमा हामीले 0 कम्प्लिमेन्टको बेसिसमा काउन्ट गर्छौँ, 1 नर्मलको बेसिसमा काउन्ट गर्छौँ। अब हेर्नुहोस् त, यहाँ 0 छ, यहाँ 0 छ, भनेपछि एमा पनि कम्प्लिमेन्ट, बीमा पनि कम्प्लिमेन्ट, ए बी अर्को पनि छ भनेपछि ए कम्प्लिमेन्ट बी 1 छ भने नर्मल, ए बी यता पनि ए बीको कम्प्लिमेन्ट है 0मा। त्यस्तै गरी यता सी र डी छ भनेपछि दुइटैमा कम्प्लिमेन्ट, सीमा कम्प्लिमेन्ट डी नर्मल, सी र डी यत्तिकै, सी र डीमा यहाँ कम्प्लिमेन्ट। अब हेर्नुहोस्, अब यहाँ हेर्नुपर्ने हो भने 1 सबभन्दा ठुलो ग्रुप हामीले बनाएको थियौँ 0 1 8 र 9 है, 0 1 8 र 9 को ग्रुप हामीले बनाएको थियौँ है। ल अब यो बनाउँदाखेरि है नर्मली हामीले यो ग्रुप बनाउँदाखेरि लेख्ने भनेको तरिका यो दुईटामा, योमा दुईटा रोलाई सेयर गरिरहेछ, फर्स्ट रो र लास्ट रोलाई सेयर गरिरहेछ यो ग्रुपले। भनेपछि दुईटामा कमन कुन छ भनेपछि यता पनि 0 छ, यता पनि 0 छ है। जुन कमन छ नि त्यसलाई काउन्ट गरिँदैन। भनेपछि यसको भेरिएबल्स बी कम्प्लिमेन्ट यता पनि कमन, यता पनि कमन। यो यहाँ फर्स्ट रोको फर्स्ट एमा यहाँ हामीले ए कम्प्लिमेन्ट राखेका छौँ, यहाँ ए नर्मल छ है, ग्रे कोडले राखेको छ, हामीले राखेका छैनौँ। भनेपछि ए कम्प्लिमेन्ट यता छ, ए नर्मल यता छ, भनेपछि ए जुन भ्यालु चेन्ज हुन्छ त्यसलाई हामीले काउन्ट गर्दैनौँ है। ल बी नर्मल छ भने यहाँ बी कम्प्लिमेन्ट यहाँ हाम्रो एउटा आयो। अब यो चाहिँ रोको काम सक्यो। अब कलम हेर्ने, यो कलम पनि त दुइटाको छ नि त। अब कलम दुइटाको छ भने दुइटामा कमन के छ? सी कम्प्लिमेन्ट कमन छ, भनेपछि सी कम्प्लिमेन्ट एउटा हालिदिने, प्लस एसओपी फर्ममा छ भने प्लस। ल अब एउटा ग्रुप 4 भेरिएबलको ग्रुपको काम सक्यो। अब अर्को हामीसँग छ यो रो ए र बीको कम्प्लिमेन्टको रो छ भनेपछि चेन्ज गरेको छैन भने ए र बीको कम्प्लिमेन्ट हालिदिने है। र यो दुईटामा कमन कुन छ? जसरी यहाँ पनि डी छ, यहाँ पनि डी छ, नर्मल फर्ममा छ, भनेपछि ए बी कम्प्लिमेन्ट र डी प्लस यसको काम पनि सक्यो है। यसको पनि काम अब यो काम लागेन, यो पनि लागेन, यो पनि लागेन। अब हेर्छौँ अर्को ग्रुप कुन छ, यसको पनि काम सकिसकेको छ, यो माथिसँग बनाइसकेको छ। अब हेर्छौँ यो ग्रुपलाई, यो ग्रुपले दुईटा रोलाई सेयर गरेको छ भनेपछि दुईटामा कमन कुन छ? यो यता पनि 1 छ, यता पनि 1 छ, भनेपछि ए नर्मल छ, ए नर्मल छ, भनेपछि अब हामीले के गरिदिन्छौँ भन्दाखेरि ए नर्मल है। र सेयर त दुईटा रोलाई गरेको छ, कलम चाहिँ एउटैमा छ है, C complement D complement, C D को कम्प्लिमेन्ट प्लस है, यसको काम पनि सक्यो। अब हामीसँग ग्रुप बन्ने भनेको एउटा मात्रै ग्रुप बन्ने छ, एउटा यो छ र एउटा यो छ। यो त सिङ्गल छ, जस्ताको त्यस्तै हुन्छ। 6 भनेपछि नर्मली हामीले 6लाई यतिको पनि हालिदिन सक्छ। यहाँ हेरौँ त ए कम्प्लिमेन्ट बी यो रोमा परिरहेछ र कलम भनेको यो छ, भनेपछि ए कम्प्लिमेन्ट बी र सी डीको कम्प्लिमेन्ट है। ए कम्प्लिमेन्ट यताबाट आयो बी र सी कम्प्लिमेन्ट, सी र डीको कम्प्लिमेन्ट माथिबाट आयो, भनेपछि यो चारवटा भेरिएबल्सको एउटा ग्रुप भयो। अब लास्ट एन्ड फाइनल यो कर्नरको ग्रुप हामीले बनाएको छौँ है, यतादेखि यतातिरको रो कुन परिरहेछ? रो परिरहेछ एक ए बीको कम्प्लिमेन्ट र कलम पनि दुईवटा छ, यो कलम पनि छ, यो कलम पनि छ, दुईवटा कलम छ, यो कलम छ, यो कलम छ। कलमलाई हेर्नुपर्ने हो भने दुईवटामा सिमिलर कुन छ? डी कम्प्लिमेन्ट छ, भनेपछि नर्मली हामीले यहाँ के गरिदिन्छौँ? डीलाई प्लेस गरिदिन्छौँ है। ल यति भइसकेपछि यति भइसकेपछि हामीलाई बुलियन एक्सप्रेसन आएको हामीलाई यति छ। अब यो बुलियन एक्सप्रेसनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हार्डवेयरमा इम्प्लिमेन्ट गर्नु पर्यो। हार्डवेयर इम्प्लिमेन्ट भन्छ, हार्डवेयर इम्प्लिमेन्ट गर्नु पर्यो है। अब हार्डवेयरमा इम्प्लिमेन्ट गर्दाखेरि हामीसँग भेरिएबल के के छ? एउटा ए छ, एउटा बी छ, एउटा सी छ, एउटा डी छ है। यहाँ हेर्नुहोस् त, हार्डवेयर इम्प्लिमेन्ट गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि यहाँ एउटा सबै यो इनपुट लाइन छ है, यसलाई हामी इनपुट लाइन भन्छौँ। यता डीमा पनि छ, चारवटा इनपुट लाइन भयो। सबभन्दा पहिला बी र सीको कम्प्लिमेन्ट छ, जस्तो छ त्यस्तै एरेन्ज गर्दा पनि हुन्छ। यदि सिम्प्लिफाई गरेर एबिसिडीको बेसिसमा लेख्नुपर्ने हुन्छ भने त्यो तरिकाले पनि लेख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, अब के भयो भन्दाखेरि बी र सीको कम्प्लिमेन्ट छ, इन्डिभिजुअल कम्प्लिमेन्ट छ है। भनेपछि एउटा बीबाट आयो, एउटा सीबाट आयो र दुइटैमा not get लगाइदिनुहोस्। Not गेटको काम के छ? नट गेटले हरेक कुरालाई यहाँ सी आएको छ, सरी यहाँ बी आएको छ, यहाँ सी आएको छ, यतापट्टि आयो भने बीको कम्प्लिमेन्ट, यता आयो भने सीको कम्प्लिमेन्ट है। र दुइटैको बिचमा एन्ड गेट छ भनेपछि एन्ड गेटले जोडिदिनुहोस्। अब y is equal to A B C को कम्प्लिमेन्ट है। यस्तो तरिकाले हामीले के गर्यो, यसलाई मेन्सन गर्यो, यता बी यता सी र दुइटाको कम्प्लिमेन्ट, एउटाको काम सक्यो। अब हेर्नुहोस् अर्को हामीसँग टर्म के छ, अर्को टर्म हामीसँग छ A complement B complement D। भनेपछि नर्मली हामीले ए को कम्प्लिमेन्ट है, बी को कम्प्लिमेन्ट र डीबाट पनि आएको छ नर्मल है। भनेपछि बी को कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट र यो नर्मल डी, र तिनटैको बिचमा छ एन्ड गेट। ल, एबिडी को कम्प्लिमेन्ट आयो। त्यस्तै गरी अब अगाडि हामीसँग एउटा के टर्म छ, ए सी कम्प्लिमेन्ट डी है। अब हामीसँग छ ए सी कम्प्लिमेन्ट र डी, सी को कम्प्लिमेन्ट है। यो पनि एन्ड गेटमा छ, एन्ड गेटमा रिप्रेजेन्ट गरिदिनुहोस्। ल अब हेर्नुहोस् त, यो पनि भयो, यसको काम भयो एबिडी को कम्प्लिमेन्ट, ए सिडी को कम्प्लिमेन्ट, ए सी ए सरी सिडी को कम्प्लिमेन्ट रहेछ है, डी को पनि कम्प्लिमेन्ट रहेछ। भनेपछि यहाँ नर्मली हामीले के गर्यो, डी को पनि कम्प्लिमेन्ट बनाइदियो है। ओके, सो एबिसिडी अर्को छ हामीसँग जुनमा ए र डीमा कम्प्लिमेन्ट छ है। अब यहाँ हेर्नुहोस् त, एउटा छ ए, एउटा छ बी, एउटा छ सी, एउटा छ डी, र डीमा र एमा कम्प्लिमेन्ट छ है। र यसको बिचमा पनि एन्ड गेट नै छ, भनेपछि एन्ड गेटलाई हामीले यहाँ प्लेस गरिदियौँ। ल अब हामीसँग लास्ट छ ए बी कम्प्लिमेन्ट डी। भनेपछि normally A B complement which is not gate and D normal है। र यो बिचमा पनि के छ, एन्ड गेट छ, एन्ड गेटलाई प्लेस गरिदिउँ। अब हेर्नुहोस् ए बी यसको हामीले लेख्नुपर्ने हो भने y is equal to A B को कम्प्लिमेन्ट डी, अर्को हामीसँग छ y is equal to A C complement D complement है, त्यही कुरालाई। अर्को हामीसँग छ A B C D, A B C D, एमा र डीमा y is equal to, र लास्टमा हामीसँग छ A B complement D, A B complement D, y is equal to this. अब सबैमा यहाँ हेर्नुहोस् त, सबैको बिचमा अर गेट मात्रै छ है, यहाँ चारवटा अर गेट मात्रै छ। भनेपछि यो चारवटा जुन हामीले पाँचवटा बनायो नि त, 1 2 3 4 5, पाँचवटाको बिचमा चारवटा अर गेट छ है। भनेपछि एउटा अर गेट यहाँ, एउटा अर गेट यहाँ, फेरि एउटा अर गेट। हामीले के गर्छौँ, यदि सबैको साइन सिमिलर छ भने एउटैमा हामीले अर गेटलाई डिजाइन गरिदिन्छौँ र सबैको इम्प्लिमेन्ट यस्तै तरिकाले हामीले यहाँ प्लेस गरिदिन्छौँ। हेर्नुहोस् त, यसरी हालिदिउँ, अर्को यहाँबाट यसरी हालिदिउँ, यताबाट भएको कुरालाई पनि यसरी यहाँ प्लेस गरिदियो। यो फङ्सन is equal to यो माथि लेखेको सबै है, यो माथि लेखेको यो सबै function F is equal to यहाँ हामीले प्लेस गरिदिन्छौँ एबिसिडीको बेसिसमा र यो नै हाम्रो हार्डवेयर इम्प्लिमेन्टेसन यसैलाई भन्छौँ है। यसैलाई हामी के भन्यौँ भन्दाखेरि हार्डवेयर इम्प्लिमेन्टेसन। ल, यसलाई पनि यहाँ एउटा छुट्टै रहेछ, यसलाई पनि यहाँ के गरिदिन्छौँ भन्दाखेरि इम्प्लिमेन्ट गरिदिन्छौँ। ल, यसलाई पनि अब यहाँ हामीले इम्प्लिमेन्ट गरिदियौँ। यो अर गेट, यो सब जे जति एन्ड गेट छ नि त, यो सबैलाई जोडिदिएको छ है, यो सबैलाई जोडिदिएको छ र सबैलाई जोडेर अर गेटमा प्लेस गरिदिएको छ है। र यसको final answer F is equal to यो माथि लेखेको जे जति बुलियन फङ्सन छ त्यो सबै माथि लेखेको यहाँ हामीले प्लेस गरिदिन्छौँ र त्यसैलाई हामी भन्छौँ हार्डवेयर इम्प्लिमेन्टेसन अफ रिड्युस्ड है, hardware implementation of reduced Boolean expressions. Okay, so हाम्रो यो फोर भेरिएबल के म्याप रिडक्सन यस्तो तरिकाले हुन्छ र आएको कुरालाई अब क्वेसन अलिकति फरक फरक पनि सोधिन सक्छ। यो क्वेसनहरू सबै सल्भ गर्छौँ। यो के म्यापको च्याप्टर सकेपछि दुईवटा क्लास हाम्रो कम्प्लिट क्वेसन्सको सल्युसनहरूको लागि मात्रै हुन्छ। अहिले बेसिक्स हामीले कसरी काम गर्छ के म्यापले त्यो कुराहरू हेर्दैछौँ। हार्डवेयर इम्प्लिमेन्टेसन होस् या के म्यापको रिडक्सन होस्, बुलियन एक्सप्रेसन होस् है। ल, यो हामीले अहिलेसम्म पढेको टु भेरिएबल्स, थ्री भेरिएबल्स र फोर भेरिएबल्स एसओपी फर्मलाई है, कसलाई एसओपी फर्मलाई हामीले के गरेको छ भन्दाखेरि अहिलेसम्म यहाँ हेरेको छौँ है। ल, अब हामीसँग यति भइसकेपछि अलिकति आइडिया होला। अब हामीसँग पिओएस टर्म छ है। अब हामीसँग छ पिओएस, जसलाई कि हामी भन्छौँ प्रोडक्ट अफ सम। यो प्रोडक्ट अफ सम भनेको योभन्दा पहिला इन्ट्रोडक्सनमा पनि भनिसकेको छ है। प्रोडक्ट अफ सम भनेको कस्तो कुरालाई भन्छ भन्दाखेरि नर्मली सम गर्छ प्रोडक्ट के अरे प्रोडक्ट अफ टर्म भन्छ, प्रोडक्ट अफ सम भन्छ है। Normally POS A plus B plus C है, यो एउटा टर्म भयो जुन कि समेसनको टर्म छ। यो समेसनको टर्महरूलाई प्रोडक्ट गर्ने काम गरिदिन्छ। A B sorry A plus B plus C यहाँ पनि राखेको छ, यस्तो तरिकाले हो। यो दुईटा प्रोडक्ट सरी समको टर्म छ, यो पनि यो पनि, र यो बिचमा हामीले के गरेको छ प्रोडक्ट बनाएको छ, जुन कि अलरेडी हामीले के भनेको थियो एसओपीको कम्प्लिमेन्ट पिओएसको टर्म हुन्छ है। एसओपीको ठ्याक्कै अपोजिट है कम्प्लिमेन्ट टर्म्स। यसैलाई हामीले एसओपीमा लेख्नु पर्यो भने एबिसी है सबैकोमा कम्प्लिमेन्ट है, त्यसपछि प्लस एबिसी सबैकोमा कम्प्लिमेन्ट है। अब यो सबैको कम्प्लिमेन्टलाई अपोजिट गर्नलाई हामीले के गर्नु पर्यो, यो सबैलाई फेरि एउटा कम्प्लिमेन्ट थपिदिनु पर्यो। यो कम्प्लिमेन्टले यो कम्प्लिमेन्ट गयो, यताको पनि कम्प्लिमेन्ट गयो, जुन साइन थियो डटको प्रोडक्ट बनाइदियो, यहाँभित्र पनि प्रोडक्ट साइन छ भने यसलाई प्लसमा बनाइदियो। ल हेर्नुहोस् त, अब यही टर्म्सलाई हामी भन्छौँ A plus B plus C dot A plus B plus C भनेपछि यो ठ्याक्कै के हुन्छ भन्दाखेरि अपोजिट हामीलाई देखाउँछ। एसओपीको ठ्याक्कै अपोजिट पिओएसलाई भन्छौँ। अब एसओपी र पिओएसलाई जुनसुकै टर्म दिएको छ है, हामीलाई के दिएको छ भन्दाखेरि एसओपी टर्म्समा दिएको छ ए प्लस बी यसको कम्प्लिमेन्ट, ए प्लस बी यसको कम्प्लिमेन्ट है। यो हामीसँग क्वेसन छ यस्तो तरिकाको र यो हाम्रो बुलियन एक्सप्रेसन दिएको छ है। फङ्सन is equal to अलिकति ल F is equal AB A comma B र यो टर्म्स हामीलाई क्वेसन यस्तो तरिकाले दिएको छ है। क्वेसन यस्तो तरिकाले छ, यो टु भेरिएबल्सको छ, टु भेरिएबल्स है।
नर्मली यसलाई सल्युसन सल्भ गर्दाखेरि हामीलाई दुईवटा भेरिएबल छ भने 2 को पावर 2 गऱ्यो भने कति आउँछ अरे? 4। भनेपछि चारवटा बक्स बनाउनु पर्यो। ल, सेम त्यही कुरा छ, अलिकति मात्रै फरक छ, यहाँ ए यहाँ बी है, यता 0 यता 1, यता 0 यता 1। अब हेर्नुहोस्, एसओपीको ठ्याक्कै अपोजिट पिओएस हुन्छ भने एसओपीमा हामीले के गरेको थियो, 0लाई कम्प्लिमेन्ट 1लाई नर्मल, भनेपछि पिओएसमा हामीले 0लाई नर्मल र 1लाई कम्प्लिमेन्ट है। नर्मली हेर्नुपर्ने हो भने यस्तो तरिकाले हामीले के गरेको छ भन्दाखेरि यसलाई राखेको छ, ठ्याक्कै यसको अपोजिट, एसओपीको ठ्याक्कै अपोजिट। भनेपछि नेम र नम्बर त सिमिलर नै हुन्छ। ल, भनेपछि 0 1 2 3 सिमिलर नै छ है, 0 1 2 र 3। भनेपछि ए 0 छ भने नर्मल, यता कम्प्लिमेन्ट, बी 0 नर्मल, 1मा कम्प्लिमेन्ट, यो रुलले भन्छ है। अब हेर्नुहोस् त, ए नर्मल बीको कम्प्लिमेन्ट, ए नर्मल बीको कम्प्लिमेन्ट, ए नर्मल र बीको कम्प्लिमेन्ट भनेपछि 1लाई भनेको छ खासमा हेर्नुपर्ने हो भने है। नर्मली हामीले के गर्यो भन्दाखेरि ए नर्मल यताबाट गइरहेको छ, बी कम्प्लिमेन्ट यताबाट आइरहेको छ, 1को बक्स भनेको कसको लागि छ? ए नर्मल र बी कम्प्लिमेन्टको लागि छ है, यो बिचमा प्लस भनेपछि जहाँ भनेको छ त्योमा हामीले के गरिदिन्छौँ? 0 प्लेस गर्छौँ, 1 प्लेस गर्दैनौँ है, 0लाई प्लेस गरिदिन्छौँ। 0लाई प्लेस पिओएस टर्ममा एसओपीमा जसरी 1 काउन्टेबल थियो, 1लाई काउन्टर गरिन्थ्यो, 1 एज अ मिन टर्मलाई काउन्ट गरिन्थ्यो है। मिन टर्म म्याक्स टर्म योभन्दा पहिलोको भिडियोमा छ, गएर एकचोटि भ्यू गर्नुहोला, सुरु सुरुमै छ। भनेपछि यहाँ चाहिँ 0 एज अ काउन्टेबल काम गर्छ है। भनेपछि जहाँ हामीलाई यो एक्सप्रेसन दिएको छ त्यहाँ हामीले 0लाई प्लेस गरिदिनु पर्ने हुन्छ। यता हामीसँग छ A complement normal B, A complement यहाँ छ, नर्मल बी भनेको यहाँ छ, भनेपछि यो 0लाई काउन्ट गरिदियो है। अब हेर्नुहोस् त, डायगोनलमा छ, डायगोनलमा ग्रुप बनाउँछ त? बनाउँदैन। भनेपछि जस्तो यहाँ छ त्यस्तै यसको आउटपुट भइदिएको छ है। नर्मली यसको लेख्नु पर्यो भने यो कुनको टर्म छ? A normal B complement, A normal sorry A normal plus बीको complement प्लसमा छ। त्यसपछि यो एउटा टर्म भयो, अर्कोमा हामीले के लेख्नु पर्यो भन्दाखेरि यसको ए कम्प्लिमेन्ट र B normal, A complement plus B normal, यो एउटा टर्म भयो। माथि लेखेको कुरा जस्टिफाई यहाँ गरिदिएको छ, बक्स नम्बरमा रिप्रेजेन्ट गरिदिएको छ, त्यति मात्रै छ। ल, यो टु भेरिएबलको यस्तो तरिकाले काम गर्छ। त्यस्तै गरी यदि थ्री भेरिएबल हेर्नुपर्ने हो भने, थ्री भेरिएबल छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि तिनवटा भेरिएबल्स दिएको छ। ल, ल अब हेर्नुहोस् त, यता छ ए, यता छ बी प्लस सी है, बिसी पनि लेख्न सक्छ, 0 0 0 1 1 1 1 0 के म्याप, यता 0 सेम एज पिओएस। फरक के हुन्छ भन्दाखेरि, फरक चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 1 हुन्छ। फरक के हुन्छ भन्दाखेरि यहाँ ए को कम्प्लिमेन्ट यता सर्छ, ए नर्मल भनेपछि 0मा नर्मल, 1मा कम्प्लिमेन्ट, भनेपछि बी प्लस सी हुन्छ है, बी प्लस सी को कम्प्लिमेन्ट हुन्छ, बी प्लस सी को कम्प्लिमेन्ट यता हुन्छ, बी प्लस सी बी को कम्प्लिमेन्ट यता हुन्छ है। पिओएस टर्म लेखिरहेको छु, ठ्याक्कै अपोजिटमा छ, प्लस आएको छ नि त। ल 0 1 2 3 4 5 6 7। र हामीसँग क्वेसन दिएको छ, अब पाइले रिप्रेजेन्ट हुन्छ है, जसरी हामीले समेसन एम भनेको थियो, यहाँ पाइ एम भन्छ, पाइ म्याक्स टर्म हुन्छ। अब यहाँ के भन्छ भन्दाखेरि 0 1 हैन, अर्को 2 4 र 6। यो हामीसँग कुनै एउटा रिड्युस्ड या म्याक्स टर्म हामीसँग यस्तो तरिकाले प्रेजेन्ट गरेको छ। क्वेसन यस्तो तरिकाले पनि आउन सक्छ, मिन टर्म्समा पनि क्वेसन यस्तो तरिकाले सोधिन सक्छ, 0 1 2 डाइरेक्ट है, 3 4 5 यस्तो तरिकाले क्वेसन सोधेको हुनसक्छ है। ल, अब के भन्यो भन्दाखेरि हेर्नुहोस् त, जिरोमा छ, जुन जुनमा छ त्यहाँ हामीले के गरिदिन्छौँ भन्दाखेरि जिरोलाई प्रेजेन्ट गरिदिन्छौँ। 0 1 है, 0 1, अर्को छ 2, अर्को हामीसँग छ 4, अर्को हामीसँग छ 6। अब हेर्नुहोस् त, सबभन्दा लार्जर ग्रुप कुन बन्न सक्छ है। अब जसरी हामीले लार्जर ग्रुप हेर्नुपर्ने हो भने सबभन्दा लार्जर ग्रुप बन्ने कुन कुन छ? 0 0 4 2 6, चारवटाको क्वाडको ग्रुप बन्छ, यता यता यसरी, यता यसरी है, चारवटाको ग्रुप बन्छ है। त्यो सबभन्दा ठुलो ग्रुप जुन छ त्यो ग्रुपलाई हामीले के गरिदिन्छौँ, बनाइदिन्छौँ। ल, अब जसरी यो यसरी आयो, एउटा यो, ल चारवटाको ग्रुप आयो है। दुईटा हामीलाई के गर्यो भन्दाखेरि दुईटा यता दुईटा यता चारवटाको ग्रुप हाम्रो के हुन्छ भन्दाखेरि बन्यो। अब रिड्युस हुने भनेपछि एउटा यो जिरो मात्रै बाँकी भयो भनेपछि यो जिरोलाई योसँग हामीले के गरिदिन्छौँ, ग्रुप बनाइदियो। ल, दुईटा ग्रुप आयो है। अब दुईटा ग्रुप आउँदाखेरि हामीले के गरिदिन्छौँ भन्दाखेरि दुईटा मात्रै ग्रुप आयो, यसको हामीले बुलियन एक्सप्रेसन यहाँ लेखिदिन्छौँ। अब बुलियन एक्सप्रेसन के के छ, एउटा यो रो पनि छ, एउटा यो रो पनि छ, यो दुईटा रोमा परिरहेछ भनेपछि चेन्ज भइरहेछ भने काउन्ट गर्छ त? गर्दैन है। जुन चेन्ज भइरहेछ त्यसलाई काउन्ट गरिँदैन। भनेपछि यता एउटा छ, यता एउटा छ। हेर्नुहोस् त, अब के आयो भन्दाखेरि यो दुईटामा कमन कुन छ? यो दुईटामा कमन भनेको एउटा सी यता पनि छ, एउटा सी यता पनि छ है। जुन कमन छ, बी यता छ, बीको कम्प्लिमेन्ट यता छ, चेन्ज भइरहेछ भनेपछि नर्मली सी एउटा हाम्रो रिजल्ट आयो है। डट, योभन्दा पहिला एसओपीमा हामीले प्लस हाल्थ्यौँ, अब डट। अब डट भइसकेपछि हामीलाई के आयो भन्दाखेरि हेर्नुहोस् त, एउटा ग्रुपको काम सकियो है। ल, अब हामीसँग एउटा यो ग्रुप छ है, हामीसँग एउटा यो ग्रुप छ। यो ग्रुपलाई हेर्नुपर्ने हो भने यो ए को रोमा परिरहेछ र यता यो यसको र यसको दुईटाको रोमा परिरहेछ। भनेपछि नर्मली अब हामीले के गर्नु पर्यो भन्दाखेरि ए नर्मल छ, नर्मल, यो दुईटामा कमन कुन छ? बी, बी कमन छ त, यहाँ पनि बी छ, यहाँ पनि बी छ, सी, सी कम्प्लिमेन्ट चेन्ज भइरहेछ भनेपछि प्लस हामीले के हाल्नु पर्यो, बी हैन, बी। भनेपछि यसको अब फाइनल बुलियन एक्सप्रेसन आउनु A plus B dot C, यो हाम्रो फाइनल बुलियन एक्सप्रेसन आउँछ है। फाइनल बुलियन एक्सप्रेसन यस्तो तरिकाले आयो। अब यो फाइनल बुलियन एक्सप्रेसनलाई हामीले के गर्नु पर्यो, हार्डवेयर इम्प्लिमेन्ट गरिदिनु पर्यो है। अब हामीसँग छ ए छ, बी छ र सी छ। नर्मली हेर्नुपर्ने हो भने 1 2 3 है, एउटा छ ए प्लस बी भनेपछि ए बी र प्लस हामीले कुन गेटमा हेर्छौँ, यदि थाहा छैन भने गेट सिस्टम गएर पढ्नु होला। अर गेटलाई भन्छौँ हामी A plus B, Y is equal to A plus B है। अर्को हामीसँग छ नर्मल सी, सी नर्मल छ नि त, नर्मल सी छ भने हामीले के गर्यो भन्दाखेरि यता हेर्नुहोस् त, नर्मल सी छ र यो बिचमा डट छ भनेपछि यसको गेटिङ हामीले एन्डिङ गरिदिन्छौँ र यसलाई हामी भन्छौँ Y is equal to A plus B dot C है। यो यसलाई नै हामी हार्डवेयर इम्प्लिमेन्टेसन भन्छौँ है। सीबाट नर्मल पास भएको छ है। ल, यस्तालाई हामी के भनिदियो भन्दाखेरि नर्मल, यो हार्डवेयर इम्प्लिमेन्टेसन यस्तो तरिकाले भयो, के म्याप रिप्रेजेन्टेसन यस्तो तरिकाले भयो है। म्याक्स टर्म भनेपछि यस्तो तरिकाले हामीलाई क्वेसन दिएको छ है। यो चाहिँ थ्री भेरिएबल्सको यस्तो तरिकाले काम गर्यो। ल, अब हामीसँग अर्को हाम्रो टर्म छ, त्यसलाई हामी भन्छौँ फोर्थ भेरिएबल्स। अब फोर्थ भेरिएबल पनि सिमिलर छ है, फोर्थ भेरिएबल पनि सिमिलर त्यस्तै छ। ओके, अर्को हामीसँग छ four variable SOP form, sorry POS form, SOP होइन पिओएस फर्म। ल, सबभन्दा पहिला 4 भेरिएबलको बक्स बनाइदिनुहोस्। 4 भेरिएबलको बक्स बनाइदिनुहोस्। ल, अब यता एउटा, दुईटा, तिनटा, 4 भेरिएबल भनेपछि 16वटा बक्स हुनु पर्यो। ल, अब यता हामीले लेखिदिन्छौँ ए प्लस बी, यता लेखिदिन्छौँ सी प्लस डी है। र हामीसँग म्याक्स टर्ममा दिएको छ, म्याक्समा हामीसँग भ्यालु छ 0 1 2 4 6 8 12 14 र 15 है। यो हामीसँग नम्बर दिएको छ है, 0 2 4 6। ल, यो हामीसँग क्वेसन दिएको छ, यो क्वेसन हो खासमा म्याक्स टर्ममा डाइरेक्ट रिप्रेजेन्ट। यदि बुक प्रिभियस इयर क्वेसन्सहरू हेर्नु होला, यस्तो तरिकाले पाई म्याक्स भनेर पनि दिएको छ, समेसन मिन पनि दिएको हुन्छ है। ल, अब यसलाई के गर्नु पर्यो, के म्यापमा रिप्रेजेन्ट गर्नु पर्यो र त्यसलाई रिड्युस गर्नु पर्यो है। ओके, सो सबभन्दा पहिला 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1 0 है। अब 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल, सबैको हामीले के गरेको छ भन्दाखेरि बक्स नम्बर पनि प्रेजेन्ट गरिदिएको छ। अब हेर्नुहोस्, जुन जुन नम्बरमा भनेको छ त्यो त्यो नम्बरमा हामीले के गरिदिन्छौँ भन्दाखेरि जिरोलाई प्लेस गरिदिन्छौँ। जिरोमा छ भने जिरो एउटा यहाँ आइदियो, अर्को कुनमा छ वानमा छ वानमा पनि हालिदियो, अर्को टूमा छ टूमा पनि हालिदियो, फोरमा छ फोरमा पनि हालिदियो, अर्को सिक्समा छ सिक्समा पनि हालिदिएको छ है, अर्को एटमा छ एटमा पनि हालिदियो, अर्को के छ एट पछि 12 छ टुवेल्भमा पनि राखिदिएको छौँ, अर्को 14 छ फोर्टिनमा पनि राखिदिएको छौँ, अर्को हामीसँग 15 छ। ल, यो सबै हामीलाई के भयो भन्दाखेरि बक्स नम्बर आयो है। सबै यहाँ हामीले के गरिदिएको छौँ, बक्सलाई रिप्रेजेन्ट गरिदिएको छ। अब हेर्नुहोस् त, इम्पोर्टेन्ट कुरा, ग्रुप सबभन्दा ठुलो 16वटा बक्स छ भने है, 16वटा बक्स छ भने, 16 बक्स छ भने ल 16 बक्स छ भने सबभन्दा लार्जर ग्रुप भनेपछि 16वटा ग्रुप, 16वटाको ग्रुप बन्छ, नभए 8वटाको बन्छ। यदि 16वटै सबैमा जिरो प्लेस भएको छ भने त्यसको भ्यालु 1 भनेपछि यसको फाइनल आन्सर आउँछ 1 है। 8वटाको छ भने है 2 को पावर 3, 4वटा भेरिएबल्सको हामीले प्लेस गरेको छौँ है, यो 2 को पावर 3 आइसक्यो भनेपछि 4वटा भेरिएबल्समा हामीले 3वटा भेरिएबल्स यो खासमा रिड्युस भइदिन्छ, एउटा भेरिएबल्सको मात्रै एन्सर आउँछ है। या ए आओस् या बी आओस् या सी आओस् या डी आओस् या सबैको कम्प्लिमेन्टमा कुनै एउटाको कम्प्लिमेन्टमा आओस् है। सो त्यस्तो तरिकाले आउँछ। 4वटाको छ भने 2 को पावर 2 गर्दाखेरि 4 आउँछ भनेपछि दुईवटा भेरिएबल रिड्युस हुनु पर्यो है। 2 को पावर 1 छ, एउटा छ भने है 2 को power 1 is equal to 2 भनेपछि यहाँ एउटा छ भने जस्ताको त्यस्तै प्लेस चाहिँ केही गरिँदैन, एउटाको मात्रै ग्रुप बन्यो भने चारवटै भेरिएबल्सको बेसिसमा आउँछ। यहाँ दुईवटा रिड्युस भइदिन्छ, यहाँ तिनवटा भइदिन्छ, 2 को पावर 4 गऱ्यो भने चारवटै भेरिएबल रिड्युस भइदिन्छ है, कुनै एउटाको बेसिसमा काउन्ट गरिन्छ। ल, अब यस्तो तरिकाको छ भने सबभन्दा लार्जर ग्रुप हेर्नु पर्यो। ग्रुप बन्ने भनेको कि दुईवटाको बन्छ पेयरको, कि क्वाडको बन्छ चारवटाको, कि आठवटा अक्टेटको बन्छ, कि हेक्साको ग्रुप बन्छ। यहाँ 16वटाको ग्रुप बन्ने लायक छ त? योमा हामीले 16वटा बनाउन सक्छ त? सक्दैन, पोसिबलै छैन है। ल, त्यसो भए 8वटाको ग्रुप बन्छ त? हेर्नुहोस् त, कतै 8वटाको ग्रुप मिल्ने लायक छ? यता बनायो भने यो दुईवटाको, यो दुईवटाको चारवटाको मात्रै बन्छ। कर्नरमा पनि छैन, नभए 8वटाको बनाउन, चारवटाको बनाउन मिल्थ्यो। 8वटाको पनि कतैबाट बन्दैन, किन? चारवटा, 4 3 7 2 9, 9वटा बक्स फिल भइसकेको छ र त्योबाट 8वटाको ग्रुप बनाउनु, 8वटा जिरोलाई काउन्ट गर्नु त्यो त रेयरलीमा आउँछ।
है, एकदम कममा आउँछ। ल, अब यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला ग्रुप बनाउनु पर्यो। भनेपछि सबभन्दा पहिला हेर्नुपर्ने हो भने यता चारवटाको एउटा ग्रुप बनिदिन्छ है, यो चारवटाको एउटा ग्रुप बनिदियो है, यो चारवटाको एउटा ग्रुप बनिदिन्छ। यो चारवटा जिरो अप्टिमाइज भइसक्यो। अब हेर्नुहोस् त अर्को चारवटाको कतै बन्छ त? अर्को चारवटाको कतै बन्छ त? अर्को चारवटाको कतै बन्छ? बन्दैन। बन्न बन्छ, तर अब सेयर गर्नु पर्यो। सेयर गर्नलाई हामीले के गर्यो भन्दाखेरि एउटा, ल अब एउटा के गर्यो, यता यो दुईटाको, यता यो दुईटाको, चारवटाको ग्रुप बन्यो है। चारवटाको ग्रुप यता पनि बन्छ है। नर्मली यो दुईटाको पनि ग्रुप बन्छ। ल, यो दुईटाको पनि एउटा ग्रुप बनिदियो, हेर्नुहोस् त, दुईटाको पनि एउटा ग्रुप बन्छ, बन्छ भन्दैन, योसँग अरू अप्सनै छैन, वानसँग कुनै अप्सन छैन, यता पनि खाली छ, यता पनि खाली छ, डायगोनलमा त बन्दै बन्दैन, यता पनि खाली छ है। बन्ने भनेको एउटा योसँग मात्रै बन्छ। अब यो दुईटाको पनि बनाउन सकिन्छ है, यो दुईटाको पनि ग्रुप आउँछ। अब यहाँ केसेस दुई तरिकाले आयो, केस टु टाइप्सले आयो कि यो दुईटाको यसरी गरेर, सरी, कि यस्तो तरिकाले यसको दुईटाको यसरी यसरी ग्रुप बन्छ है, या यसको ग्रुप बनिदिन्छ है। यो दुईटै तरिकाले ग्रुप बनाउन सकिन्छ, नसकिने होइन है। तर अब के हुन्छ भन्दाखेरि अलरेडी यदि हामीले यसको ग्रुप यसरी बनायो भने एउटा ग्रुप बढेर आउँछ र यो जिरो खाली हुन्छ। त्यही भएर हामीले के गरिदियो, एउटा दुईटाको ग्रुप मात्रै बनायो। पोसिबल यो पनि छ, यो पनि बनाउन मिल्छ, यताबाट चारवटालाई कभर गरेर बनाउन मिल्ने हो, नमिल्ने होइन है। तर के हुन्छ भन्दाखेरि यसरी बनायो भने यो बेकारको जस्तो एउटा यहाँ जिरो छ भने योसँग पनि ग्रुप बनिदिन्छ, यो जिरोको ग्रुप योसँग पनि बनिदिन्छ, यो जिरोको ग्रुप योसँग पनि बनिदिन्छ। भनेपछि नर्मली कम ग्रुप बनाउने है, कम ग्रुप बनायो भने टर्म्स रिड्युस हुन्छ है। ग्रुप कम बनायो भने टर्म्सलाई रिड्युस गर्न सकिन्छ, ठुलो ग्रुप बनायो भने टर्म्सलाई रिड्युस गर्न सकिन्छ है। ठुलो ग्रुप बनायो भने भेरिएबललाई रिड्युस गर्न सकिन्छ है, कम ग्रुप बनायो भने टर्म्सलाई रिड्युस गर्न सकिन्छ। सो दुईवटा केस छ, दुईवटा टाइप छ, तपाईँलाई जुन सही लाग्छ त्यो ग्रुप बनाउन सकिन्छ, नबनाउन सकिने होइन, बनाउन सकिन्छ। तर ग्रुप अलिकति बढी, यहाँ अब कतिवटा ग्रुप बन्यो, 1 2 3 4वटा ग्रुप बन्यो, त्यसरी 5वटा बन्न सक्छ है। सो नर्मली यसलाई के गर्ने होइन, जस्ताको त्यस्तै यस्तै हामीले के गरिदिन्छौँ, प्रेजेन्ट गरिदिन्छौँ अब है। अप्टिमाइज भइसकेको छ भने हामीले ग्रुप बनाउन जरुरी छैन है। ठुलो ग्रुप त 8वटाको बन्छ, नबन्ने होइन, ठुलो ग्रुप 8वटाको बन्छ, तर यो फेरि एउटा टूसँग दुईवटासँग बन्छ। यो दुईवटासँग बनाउनै परेको छ भने हामीले यो वानको लागि भनेपछि एउटा अर्को ग्रुप किन थप्ने है। सो यहाँ जिरो भइदिएको भए, यो ठाउँमा जिरो भइदिएको भए यो दुईटाको ग्रुप फेरि बनिदिन्थ्यो, 8 9 र 0 1 को ग्रुप बनिदिन्थ्यो। तर यदि छैन भने पोसिबिलिटिज अरू केही छैन, यहाँ एउटा मात्रै जिरो भइदिएको यो ठाउँमा 15मा जिरो नभएको भए हामीले दुईटाको ग्रुप बनाएर यसलाई रिड्युस गरिदिन्थ्यो, एउटाको लागि क्वाडको ग्रुप पनि बनाउन सकिन्थ्यो। तर अब छैन, जिरो नै खाली छैन भने हामीले जस्ताको त्यस्तै ग्रुप बनाएको ग्रुप जस्ताको त्यस्तै हालिदिने है। ओके, सो अब चाहिँ के भयो भन्दाखेरि यहाँ हामीले के गर्छौँ, यसको भेरिएबलको लिस्टिङ गरिदिन्छौँ। कस्तो तरिकाले, जसरी यो फर्स्ट ग्रुप यो रेडको जुन छ त्यो हेर्नुपर्ने हो भने यता सबैमा चेन्ज भइरहेछ, चेन्जलाई काउन्ट गरिँदैन भनेपछि सी र डी, सी प्लस डी एउटा यो आयो डट। अब अर्को ग्रुप हेरौँ त, यो चारवटाको ग्रुप छ भनेपछि यो दुईटामा कमन कुन ए र यो दुईटामा कमन कुन डी, भनेपछि ए प्लस डी को अर्को एउटा ग्रुप आयो है, फेरि डट। यसको पनि काम सक्यो, यसको पनि सक्यो। अब एउटा ग्रुप यो पेयरको ग्रुप बाँकी भयो। यो चाहिँ ए प्लस बीको रोमा परिरहेछ है, एउटा रोलाई मात्रै सेयर गरेको छ र यसले कलम चाहिँ दुईटालाई गरेको छ भनेपछि यो सी यता पनि सी है, भनेपछि normally A plus B plus C एउटा आयो, फेरि डट।
अब लास्ट एन्ड फाइनल ग्रुप छ। यो लास्ट र फाइनल ग्रुप भनेको कस्तो कुरालाई भन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, 15 र 14 है, कुन ग्रुपलाई सेयर गरेको छ? A complement plus B complement है, र यता कमन चाहिँ कुन छ? C complement. भनेपछि नर्मली हामीले लेख्नै पर्ने हो भने यसलाई के गरिदिन्छ भन्दाखेरि A complement plus B complement plus यता कमन कुन छ, कुन आएको थियो यो दुईटा ग्रुपमा? सी कम्प्लिमेन्ट, वानमा कम्प्लिमेन्ट। भनेपछि यो हाम्रो फाइनल एन्सर यस्तो तरिकाले मिनिमाइज बुलियन एक्सप्रेसन हामीलाई यस्तो तरिकाले देखायो। यसैलाई हामीले अब के गर्यो, फर्दर हार्डवेयर इम्प्लिमेन्ट गर्न यो एकचोटि ट्राई गर्नु होला, गर्न सकिन्छ मजाले। सो हामीसँग यति हामीलाई एसओपी हामीले के के यहाँ अहिलेसम्म गर्यो भन्दाखेरि है, हामीले अहिलेसम्म एसओपी एन्ड पिओएस है दुईटै टर्म्सको हामीले के गर्यो भन्दाखेरि यो दुईटै टर्म्सको 2 भेरिएबल, 3 भेरिएबल र 4 भेरिएबल्सको हामीले मिनिमाइजेसन हेऱ्यौँ। Canonical form, non canonical form, यो पनि दुईटा हेऱ्यौँ। मिनिमाइजेसनमा क्यानोनिकल फर्म पनि हेऱ्यो, नन क्यानोनिकल फर्म पनि हेऱ्यो, नन क्यानोनिकल फर्म पनि हेऱ्यो र क्यानोनिकल फर्म पनि हेऱ्यो। अब हामीसँग नेक्स्ट टपिक हुन्छ, next topic don't care condition है, जुन कि अर्को भिडियोमा आउँछ। अहिलेको लागि यहाँ बुझ्नुभएको छ भने लाइक र सब्सक्राइब गर्नुहोला हैन। यो कम्प्लिट बिसिए, सिएसआइटी, बिआइटी, सिएस हैन, IT, बिआइएमहरूले जुन डिजिटल लजिक फर्स्ट सेमेस्टरमा पढ्छन् त्यो सबैको लागि हुन् र साथीहरूलाई पनि रेकमेन्ड गर्नुहोला। धन्यवाद।